क्वेसन चाहिँ हामीलाई मलाई लाग्छ सबैलाई एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन छ र यो क्वेसन जानिसकेपछि हाम्रो बिजनेसको टप टु बटम सबै कुरा जानिन्छ होइन। यो क्वेसन हामीले राम्ररी बुझ्यो भने यो बिजनेसको बारेमा सबै कुरा बुझिन्छ। So what is this business, how we do this business and how we gonna make money from this business. हेर्नु, यो बिजनेस के हो, कसरी गरिन्छ र यो बिजनेसबाट पैसा कसरी कमाइन्छ भन्ने कुरा हजुरहरूसँग पनि कोही नचिनेको मान्छे जोडिँदाखेरि फर्स्ट क्वेसन सोध्ने यही नै हो, मसँग पनि फर्स्ट क्वेसन सोध्ने यही नै हो। हामी सबैले यो बिजनेसमा जोडिनुभन्दा पहिला यही क्वेसन सोधेर बिजनेसमा जोडिएको है। त्यो भएर ल तिर जान चाहन्छु म यो क्वेसनको लागि चाहिँ सर भन्नु होला है त। Thank you.
Thank you for this question. हजुरहरूले भने जस्तै नै हो। अब सबभन्दा पहिला सुरुमा कुनै पनि काम गरिन्छ भने चाहिँ अब के हो होइन, अब कसरी गर्ने हो र पैसा त आउनु पर्यो। अब यो फेरि बिजनेस सुरु गर्ने हो, फेरि हामी चाहिँ अब हाम्रो चाहिँ मेन भनेको अब सोसल मिडियाद्वारा गरिने बिजनेस भएको कारणले गर्दा नि यो त अब क्वेसन एकदम इम्पोर्टेन्ट नै हुन्छ र हामीलाई दिन प्रतिदिन सोधिने बढी मात्रामा क्वेसन पनि हो। अब सोध्नु पनि पर्यो, कुनै काम गर्दै हुनुहुन्छ भनिसकेपछि बुझ्नु पर्यो होइन।
Yes.
अलिकति अब हुन्छ नि नबुझिकन यत्तिकै अगाडि गयो भने फेरि अब अनलाइन भनेर त अहिले धेरै कुराहरू फेरि त्यो स्क्यामहरू नि भइरह, तर हामी स्क्याम होइन, हामी हजुरहरू सामान्य यसरी फेसबुकमा लाइभ आएर बोलिरहेछौँ, हामी रियल पर्सनले गर्ने रियल बिजनेस हो होइन। अब भन्दै यो बिजनेस आउनुभन्दा अगाडि थोरै म यो क्वेसनमा जानुभन्दा अगाडि थोरै यति भन्न चाहेँ। म पनि पहिला अरू कसैको फेसबुकको न्युजमा चाहिँ यस्तै देखेर होइन, उहाँले चाहिँ यस्तै यो बिजनेसको बारेमा भन्नुभएको थियो, त्यही कुराहरूले म उहाँप्रति एट्र्याक्सन भएर चाहिँ के रहेछ त बिजनेस भन्दाखेरि ठ्याक्कै यही क्वेसन नै भएको थियो। अब के हो, कसरी गर्ने, अब सबै एन्ड अफ the time भनेको पैसै हो होइन। अब जसले जे भने पनि, जसले जति डिग्री लिगे पनि कमाउने त पैसै हो नि, केही समयको लागि मात्र त हो। आखिरी डिग्री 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 भनिने, तर एन्ड अफ the आएर चाहिँ पैसै कमाइन्छ। त्यही क्वेसन भयो यो। र अब धेरै लामो नगरिकन क्वेसनतर्फै लागौँ होइन। फेरि बिजनेसै यस्तो छ कि जति बोले त्यति धेरै अब बोल्दै गइन्छ, फेरि लामो हुँदै जान्छ। अब जसले हेर्नुभएको छ फेरि उहाँहरूलाई वाक्क लाग्ने बनाउँदिनँ म, एकदम ठिक्क भन्छु। अब यो बिजनेस के हो भन्दाखेरि चाहिँ तपाईँ हामीहरूले होइन, नर्मल व्यक्तिहरूले नर्मल रूपमा दिनको 2-4 घन्टा यसै पनि उसै पनि हामी सोसल मिडिया प्लेटफर्महरू युज गरेकै हुन्छौँ। अब जसमा फेसबुक पनि हुन पायो, टिकटक, इन्स्टाग्रामहरू हुन पायो, हजुरहरूले यसै पनि उसै पनि त्यसमा टाइम स्पेन्ड गर्नुभएकै छ। के तपाईँहरूले त्यहाँबाट इन्कम गर्नुभएको छ त? पक्कै पनि छैन नि होइन। हो, त्यति नै समय तिनै सोसल मिडिया प्लेटफर्महरू युज गरेर इन्कम जेनेरेट गर्न सिकाउने चाहिँ हाम्रो यो बिजनेस हो। अब गर्ने के त यो बिजनेसमा भन्दाखेरि तपाईँहरूले एडभर्टाइजमेन्ट अथवा मार्केटिङ गर्नुहुन्छ। यो गर्नको लागि चाहिँ हजुरलाई 7वटा सोसल मिडिया प्लेटफर्महरू उपलब्ध गराइन्छ, जसमा चाहिँ Facebook, TikTok, Instagram, YouTube, Google ad, Pinterest र लिङ्कडिन पर्छ। जहाँ चाहिँ जसमा चाहिँ हजुरले जुन प्लेटफर्म हजुरलाई उपयुक्त लाग्छ अथवा मलाई चाहिँ यो सहज हुन्छ भन्नुहुन्छ, हजुर त्यसमै फोकस गरेर त्यही प्लेटफर्मलाई लिगेर अगाडि बढ्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ गर्नुपर्ने के भन्दा एडभर्टाइजमेन्ट त गर्ने मैले भने, तर हजुरहरूले कुनै पनि प्रोडक्टको एडभर्टाइजमेन्ट गर्नु पर्दैन र कुनै पनि प्रोडक्ट सेल गर्नु पर्दैन र साथमा चाहिँ हजुरले फ्यामिली मेम्बर अथवा साथीहरू कसैसँग पनि बकबक गर्नु पर्दैन। जब यो गर्नको लागि चाहिँ हजुरलाई हाम्रो यो बिजनेसले एउटा सरल टुल्स, टेक्निक, ट्रेनिङ सहित मेन्टर र कोच प्रोभाइड गर्छ। त्यो ट्रेनिङले भनेअनुसार हजुरले स्टेप बाई स्टेप फलो गरेर चाहिँ एट्र्याक्सन मार्केटिङको बारेमा चाहिँ एडभर्टाइज गर्न थाल्नुहुन्छ। यो गर्ने क्रममा हजुरको बिजनेस पेज साथै हजुरको वेबसाइट पनि तयार पारिन्छ। अब यहाँ बिचमा एउटा कुरा आयो, एट्र्याक्सन मार्केटिङ के भन्ने कुरा, फेरि अर्को क्वेसन आयो होला हजुरहरूलाई। त्यसमा हुन्छ तिनवटै कुरा, जसमा चाहिँ हजुरले एट्र्याक्सन मार्केटिङ गर्नको लागि चाहिँ हजुरले हजुरहरूको भ्युवरलाई चाहिँ दिन सक्नु पर्यो कि तिनवटा कुरा, जहाँ चाहिँ पहिला चाहिँ इन्टरटेनमेन्ट गर्न सक्नु पर्यो, त्यसपछि एडुकेट गर्नु पर्यो र इन्टरटेनमेन्ट र एडुकेटको साथसाथै चाहिँ हजुरले चाहिँ यो बिजनेसबाट लाइफ चेन्जिङको अपर्च्युनिटी चाहिँ हजुरले हजुरको भ्युवरहरूलाई चाहिँ दिन सक्नु पर्यो। यो गर्ने क्रममा चाहिँ हजुरलाई हाम्रो बिजनेसले अझ एउटा एकदम सुलभ सरल रूपमा अटोमेसन टुल पनि उपलब्ध गराएको हुन्छ, जहाँबाट हजुरहरूले त्यही भ्युवरबाट हजुरहरूले कस्टमर, बायर र क्लाइन्ट पाउनुहुन्छ। जब हजुरले पाउनुहुन्छ उहाँहरू कोही व्यक्ति इन्ट्रेस्ट भएर हजुरको जब वेबसाइटमा आएर साइन अप गरेर रजिस्टर गरेर अगाडि बढ्नुहुन्छ, त्यसपछि चाहिँ हजुरले इन्कम सुरु गर्न थाल्नुहुन्छ। यो बिजनेस सरल र सहज रूपमा भन्नुपर्दा यही नै हो। तपाईँ हामीहरूले सोसल मिडिया यत्तिकै युज गरेछौँ भन्दा यो बिजनेसमा लागेर इन्कमको लागि युज गरौँ र।
हामी आउने फ्युचरमा चाहिँ आफू पनि सेक्योर भयौँ। अहिले अब जमाना सबै डिजिटलको भइरहेछ होइन, सोसल मिडियाबाट अब भनेको नचलाइकन बस्ने व्यक्ति भनेको कोही पनि छैन। अहिले अब बच्चाले त सोसल मिडिया चलाउन लागिसक्यो, हामी जस्तो ठुलोले त सोसल मिडियालाई राम्रो तरिकाले युज गर्नुपर्छ भन्ने धारणाले यो बिजनेस यसरी बुझिन्छ। यही नै रह्यो। ल back to Roshanji.
Thank you, thank you Ganeshji, एकदमै राम्रो भन्नुभयो। हो, हामीले सोसल मिडिया प्लेटफर्म भनेको यस्तो पावरफुल भइसक्यो नि, मैले अघि नै भनिसकेँ, there are like millionaire, billionaire पनि हुनुहुन्छ होइन सोसल मिडिया प्लेटफर्म युज गरेर। यो सेलिब्रेटीहरू पनि आजभोलि चाहिँ तपाईँको मुभीहरू बनाउन छोडेर यो सोसल मिडिया चाहिँ धेरै युज गर्न थाल्नु भएको छ क्या। नेपालको सेलिब्रेटीको कुरा गर्ने भने त उहाँहरू त टिकटकमा त रातभरि लाइभ बसेर होइन, ओहो
हजुर।
Exactly.
बिजोगै छ होइन। सो हाम्रो गणेशजीले भने जस्तै सोसल मिडियाबाट हजुरले आफ्नो भ्युवर्स, आफ्नो सब्सक्राइबर्स अथवा होइन जो पनि हुन्छ उहाँ आफ्नो फलोवर्सलाई चाहिँ तिनवटा कुरा दिन सक्यो भने we can generate income from social media platform.
हजुर।
त्यो भनेको एउटा चाहिँ इन्टरटेनमेन्ट दिन सक्नु पर्यो, दोस्रो भनेको एजुकेसन दिन सक्नु पर्यो, तेस्रो भनेको लाइफ चेन्जिङ अपर्च्युनिटी सेयर गर्न सक्नु पर्यो। जस्तो हामीले अब यो बिजनेस गर्दाखेरि हामीले चाहिँ मान्छेहरूलाई खासै त्यस्तो इन्टरटेनमेन्ट र एजुकेसनल भिडियोहरू चाहिँ त्यति धेरै हामीले बनाउँदैनौँ है।
हजुर।
हामीले चाहिँ यो बिजनेस भनेको चाहिँ life changing opportunity, we share life changing opportunity through social media platform. अब लाइफ चेन्जिङ अपर्च्युनिटी कसरी भयो, लाइफ चेन्जिङ अपर्च्युनिटी हामीले किन भनिरहेको हुन्छौँ, लाइभमा पोस्टहरू गर्दाखेरि चाहिँ हाम्रो बिजनेसले चाहिँ अब लाइफ चेन्ज गर्छ भनेर कसरी भनिरहेको हुन्छौँ भन्ने कुराहरू पनि धेरै हामीले सुनिरहेको हुन्छौँ क्या। तेरो बिजनेसमा अथवा तिम्रो बिजनेसमा आउने बित्तिकै लाइफ चाहिँ कसरी चेन्ज हुन्छ भन्दाखेरि म चाहिँ त्यो दुई तिनवटा कुराहरू भन्छु अनि ब्याक टु रमिला म आइहाल्छु है। त्यहाँ लाइफ चेन्ज कसरी हुन्छ भने वर्ल्ड क्लास ट्रेनिङ हेर्नु है, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ वर्ल्ड क्लास ट्रेनिङ दिएर जुन अहिले हामीले वेस्ट गरेको 2 देखि 3 घन्टा सोसल मिडिया प्लेटफर्म युज गरेर वेस्ट गरिरहेछौँ, त्यही वेस्ट गरेको टाइमलाई चाहिँ अट्र्याक्सन मार्केटिङ कसरी गर्ने भन्ने कुरा हजुरलाई चाहिँ वर्ल्ड क्लास ट्रेनिङ दिन्छ है, एउटा कुरा। दोस्रो कुरा भनेको हजुरहरूले इन्कम यस्तो सोसल मिडिया प्लेटफर्म युज गरेर इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। तेस्रो कुरा भनेको हाम्रो यो बिजनेसलाई कुनै पनि एजुकेसनल ब्याकग्राउन्ड चाहिएन, प्रायर बिजनेस एक्सपिरियन्स केही पनि चाहिएन, जस्तो सुकै मान्छेले पनि यो बिजनेस रन गर्न सक्ने भयो। चौथो कुरा भनेको ग्लोबल्ली कतिपय बिजनेसहरू तपाईँको युएसमा मात्र लिमिट हुन्छ, कतिपय बिजनेसहरू क्यानाडामा मात्र लिमिट हुन्छ, कतिपय बिजनेसहरू युरोपतिर मात्र लिमिट हुन्छ, तर हाम्रो बिजनेस भनेको ग्लोबल, संसारको जुनसुकै ठाउँबाट पनि बिजनेस रन गर्न पाइयो। अर्को कुरा भनेको अर्ली रिटायरमेन्ट, हामीले चाहिँ ऊ राम्ररी काम गर्यो भने रमिलाको मैले देखिरहेको छु अबको 1-1.5 वर्षमा सी गना रिटायर के, त्यस्तो त्यो भएर उसले बिजनेस जोइन गरेको एक वर्ष पनि एक वर्ष भयो, अबको 1-1.5 वर्षमा ऊ चाहिँ रिटायर हुन्छ, उसको त्यो प्रोग्रेस त्यो हेर्दाखेरि रिटायर हुन्छ भनिसकेपछि 2 देखि 3 वर्षमा दुःख, अब कसैलाई 4 वर्ष लाग्ला, 5 वर्ष लाग्ला होइन, त्यो ठुलो कुरा होइन, तर बिजनेसमा राम्रो गर्न सक्ने मान्छेहरू 2 देखि 3 वर्षमा रिटायर हुन सकिन्छ। हजुरहरूले मलाई एउटा कुरा, एउटा बिजनेस त्यस्तो भन्नुहोस् जुन बिजनेसबाट हजुरहरू 5 वर्षमा रिटायर हुन्छ, कुनै छ त? छैन नि। हामी यो बिजनेसमा जोइन नगरेको भए, यो अपर्च्युनिटी हामीले नपाएको भए हामी पनि त्यही 65सम्म काम गरेर त्यति बेला रिटायर हुने हो नि त। भनेको अझै 30-35 वर्ष त हामीले काम गर्नै छ होइन। त्यो भएको भएर यो अर्को बेनिफिट भयो।
हजुर,
अनि अर्को ग्लोबल रिच भनिसकेँ मैले, संसारको जुनसुकै ठाउँबाट पनि हजुरहरू भ्याकेसन जानुहोस्, युरोप अस्ट्रेलिया घुम्न जानुहोस्, नेपालै गएर बस्छु म भनेर 2-3 वर्ष यो बिजनेसमा राम्रो भइसकेपछि म त नेपाल गएर बस्छु भन्नुहोस्, हजुरहरू उहीँबाट पनि यो बिजनेसलाई रन गर्न पाउनुहुन्छ, उहीँ हजुरको पेचेकहरू मजाले उहीँ नै डिपोजिट हुन्छ भनिसकेपछि त्यो भएको भएर जो पनि मान्छेहरू यो बिजनेसमा चाहिँ आउनुहुन्छ, यो बिजनेस स्टार्ट गर्नुहुन्छ, उहाँहरूको चाहिँ लाइफ चेन्ज हुन्छ के। हामीले देखिरहेछौँ नि त, हामीले त रियल इक्जाम्पल देखिरहेछौँ नि त। त्यो भएको भएर we change life changing opportunity भनेर हामीले भनिरहेको हुन्छौँ।
हजुर।
So that we don't sell product, म हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, we don't sell product, we don't bug anybody. हामीले फ्यामिली फ्रेन्ड्स रिलेटिभ्सहरूलाई बगिङ गर्दैनौँ। We just share life changing opportunity through social media platform. हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नुहोस्। हामी सबै एउटै फ्यामिली हो, we are a group, we work as a family. So त्यो भएको भएर हजुरहरू जो पनि हाम्रो भ्युवर्सहरू हेर्दै हुनुहुन्छ, हाम्रो गणेशजीको भ्युवर्सहरू, रमिलाको भ्युवर्सहरू, हाम्रो गएर प्रेमजीको भ्युवर्सहरू सबैले पनि उहाँहरूलाई फलो गरेर राख्नु भएको छ, हेरिराख्नु भएको छ भने पनि we are like a family. हामी एउटा टिम हो, हाम्रो एउटा ग्रुप हो होइन। त्यो भएको भएर जोसँग पनि हजुरहरूले इन्क्वायरी गरेर बिजनेस चाहिँ मजाले स्टार्ट गर्न सक्नुहुन्छ। रोशनसँगै आउनुपर्छ भन्ने छैन, रमिलासँगै जानुपर्छ भन्ने छैन, गणेशजीसँगै जानुपर्छ भन्ने छैन र प्रेमजीसँगै हजुर जानुपर्छ भन्ने छैन। जोसँग पनि हजुरहरूलाई जसले बुझाउन सक्छ, जोसँग हजुरहरू कम्फर्टेबल हुनुहुन्छ उहाँहरूसँग मजाले हामीले सिक्ने एउटै कुरा हो, we came from same background.
कम्फर्टेबल। हजुर, हजुर।
हेर्नु, त्यही एउटा।